दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला विश्वलाई आतंकित बनाइरहेको कोरोना भाइरस विरुद्ध टोखा नगरपालिका वडा नम्बर 2 र श्री भगवती क्लबको संयुक्त प्रयासमा गणेशधाम चोक वरिपरि हामी स्वयंसेवक खटिरहेका छौँ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको स्वास्थ्य सुमङ्गल होस् भन्ने कामना गर्दै हामी यति बेला विभिन्न नाकाहरू हामी यति बेला बन्द गरिसकेका छौँ। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ कोरोना भाइरस विरुद्ध श्री भगवती क्लबले स्वयंसेवा गरेर तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँहरूको टोलवासीलाई सचेत गराउनको लागि म हार्दिक अपिल गर्दछु। धन्यवाद। आदरणीय टोखावासी आमा बुबा दाजुभाइ तथा
नमस्कार, म मदनलाल श्रेष्ठ, श्री भगवती क्लबको अध्यक्ष। विश्वमा आतङ्कित बनाएको यो महामारी कोरोना भाइरस विरुद्ध हामी लड्नको लागि, टोखामा भयमुक्त बनाउनको लागि, टोखामा कोरोना भाइरस मुक्त बनाउने अभियानमा श्री भगवती क्लबले अस्तिदेखि स्वयंसेवकको भूमिका निभाइरहेको छ। टोखा भयमुक्त रहोस्, कोरोना भाइरस मुक्त रहोस्, कसैलाई पनि रोग नलागोस् भन्ने उद्देश्यका साथ नेपाल सरकारले तोकेको लकडाउन मापदण्डभित्र बसेर हामीले स्वयंसेवक निभाइरहेका छौँ। स्वयंसेवकको दौरानमा यस क्लबका सम्पूर्ण साथीहरूलाई मैले परिचालित गरिसकेको छ। उक्त परिचालित गरेको अवस्थामा साथीहरू आफ्नो स्वस्फूर्त रूपले एकबद्धता साथ हाम्रो अभियानलाई साथ दिइरहनु भएको छ र टोखावासीका सम्पूर्ण आमाबाबा, दाजुभाइ तथा दिदीबहिनीहरूले र टोखाभित्र डेरा गरेर बस्नुहुने महानुभावहरूले यो हाम्रो अभियानलाई चाहिँ प्रत्यक्ष रूपमा साथ र समर्थन नगरे पनि हाम्रो अभियानलाई चाहिँ नैतिक रूपले समर्थन गरेकोले धेरै नै खुसी भएको छ र हाम्रो अभियान धेरै नै सफल भएको मैले पाएको छु। अस्तिभन्दा हिजो र हिजोभन्दा आज हाम्रो अभियानहरू धेरैभन्दा धेरै राम्रो भएको मैले पाएको छु। अब हाम्रो अभियानलाई चाहिँ निरन्तरता रूपमा साथ दिनुहुने सम्पूर्ण साथीभाइहरूलाई पनि म क्लबको अध्यक्षको तर्फबाट धेरै धेरै आभारी तथा धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, म रमेश नापित, टोखा भगवती क्लबको पूर्व अध्यक्ष। त्यो जुन सरकारले आजदेखि दोस्रो चरणको लकडाउन सुरु गरेको छ, त्यसलाई सफल बनाउनको लागि र यो समग्र टोखावासीलाई कोरोना भाइरस नलागोस् भन्ने मनसायले हामी श्री भगवती क्लबबाट स्वयंसेवक रूपमा 4 दिन अगाडिदेखि निरन्तर लागिरहेका छौँ। हामी स्वयंसेवक बस्नुभन्दा अगाडि जुन बाटोमा चाहिँ मान्छेहरू आवत जावत निकै नै थियो, अब भएन, यो लकडाउनको अवज्ञा गर्यो धेरै भनेर हामी क्लबको सबै साथीहरू मिलेर चाहिँ यो गरिरहेका छौँ। त्यसैले आशा धेरै सफल भएको छ। यसरी नै यो एक हप्ताभरि नै जनताहरूले साथ दिएर बाहिर आउनु भएन भने पक्कै पनि टोखावासी सुरक्षित हुनेछन् र आह्वान गर्न चाहन्छु सबै टोखावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूको सुरक्षाको लागि हामी दिनरात बाहिर बसेर ड्युटी गरिरहेका छौँ, स्वयंसेवा गरेका छौँ। तपाईँहरूले घरमा बसेर सुरक्षित रूपमा चाहिँ बाहिर ननिस्किनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
newsoftokha.com।